सही भन्सार, सही व्यापार, देशको भविष्य हाम्रो उपहार। नमस्कार and welcome to our channel. नेपाल भन्सार सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आज हामी तपाईहरूलाई नेपालमा साडी व्यापारको अवस्था बारेमा सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। के तपाईलाई थाहा छ नेपालमा प्रत्येक वर्ष करिब 3.5 अर्ब बराबरको साडी आयात हुने गर्दछ। यस भिडियो मार्फत हामीले नेपालमा साडी व्यापारको अवस्था, कति क्वान्टिटीमा प्रत्येक वर्ष नेपालमा साडी आयात हुने गर्दछ त, साथै कति एमाउन्ट बराबरको साडी प्रत्येक वर्ष आयात हुने गर्दछ, अनि जान्नेछौँ कुन कुन देशबाट नेपालमा साडी आयात हुने गर्दछ। साथै हामीले जान्नेछौँ यदि तपाईँले नेपालमै रहेर साडी व्यापार गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले त्यसलाई आयात गर्दा इम्पोर्ट ड्युटी भन्सार कार्यालयमा कति बुझाउनुपर्छ भनेर सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिला हामीले हेरौँ साडीको हामीले दुई पार्टमा डिभाइड गरेका छौँ, एउटा कटन साडी, एउटा नन अर्को टाइपको साडी। हामीले यो आर्थिक वर्ष 81-82लाई हेर्दाखेरि कटन साडी चाहिँ करिब 35 लाख बराबरको क्वान्टिटीमा आयात भएको रहेछ भने अरू साडीहरू चाहिँ करिब 45 लाख बराबरको आयात भएको रहेछ। त्यस्तै हामीले हेर्न सक्छौँ टोटलमा करिब 80 लाख साडी प्रत्येक वर्ष आयात हुने गर्दो रहेछ भने करिब 3.5 अर्ब बराबरको चाहिँ पैसा साडी आयातमा जाने गर्दो रहेछ। अब हामीले हेरौँ यहाँ कुन कुन देशबाट साडी भित्रिन्छ त। नर्मल्ली हामीले हेर्दा इन्डियाले चाहिँ करिब 95% चाहिँ साडी व्यापारको सम्पूर्ण हिस्सा ओगटेको छ भने चाइनाले करिब 3.31% हिस्सा ओगटेको छ। त्यस्तै इन्डोनेसियाबाट केही मात्रामा साडी आयात हुने गर्छ, थाइल्यान्डबाट पनि केही मात्रामा आयात हुने गर्छ, अरू देशहरूबाट पनि साडी आयात हुन्छ तर नगन्य मात्रामा आयात हुन्छ। अब हामीले हेरौँ नेपालमा रहेर यदि भन्सारमा काम गर्ने हो भने हामीले कुनै पनि सामानको लोकल मूल्याङ्कनको बारेमा हामीलाई जानकारी भएको हुनुपर्दछ। त्यस्तै हामीले साडी हेर्न सक्छौँ जस्तै कि सुती साडीको चाहिँ प्रति गोटा 300 रुपियाँ भन्सारले चाहिँ लोकल मूल्याङ्कन कायम गरेको छ। यो एउटा रिफरेन्स मूल्य हो, यो चाहिँ भारूमा हुन्छ। त्यस्तै हामीले हेर्न सक्छौँ बनारसी साडीको चाहिँ भन्सार कार्यालयले चाहिँ लोकल मूल्य 2500 रुपियाँ तोकेको छ, यो भारूमा हुन्छ। अब हामीले जानौँ यदि तपाईँले लिएर आएको साडीको मूल्य 300 रुपियाँमा साडी ल्याउनु भएको छ भने भन्सार कार्यालयमा चाहिँ कति मूल्य तपाईँले बुझाउनु पर्छ त? हामीले भन्सार कार्यालयमा साडी व्यापार गर्ने सोच्दैछौँ भने भन्सार कार्यालयले तपाईँले लिएर आएको साडीको मूल्यको आधारमा तपाईँले भन्सार लिने गर्छ भने तपाईँले यदि तपाईँको साडीको मूल्य 300 रुपियाँमा ल्याउनु भएको छ भने त्यसको 20% 60 रुपियाँ र त्यसमा जोडेर फेरि 13% भ्याट जोडी टोटल 107 रुपियाँ चाहिँ तपाईँले भन्सार कार्यालयमा बुझाउनु पर्ने हुन्छ एउटा साडीको। तपाईँले कति मात्रामा ल्याउनुहुन्छ, कति एमाउन्टमा ल्याउनुहुन्छ त्यसले चाहिँ फरक पार्दछ। जस्तो कि हामीले हेरौँ यदि तपाईँले बनारसी साडी ल्याउनु भएको छ र जसको मूल्य 2500 रुपियाँ छ भने त्यो साडीको चाहिँ तपाईँले भन्सार कार्यालयमा 20% अर्थात् 500 रुपियाँ आइडी र भ्याट 390 गरेर टोटल 890 रुपियाँ चाहिँ भन्सार कार्यालयमा बुझाउनु पर्नेछ। हामीले यो इम्पोर्ट डाटालाई थोरै हेरौँ। आर्थिक वर्ष 81-82 को र आर्थिक वर्ष 80-81 को डेटा लगभग टोटलमा हेर्दाखेरि चाहिँ साडी आयातको व्यापार चाहिँ लगभग बराबर जस्तै देखिन्छ। तर यसमा चाहिँ आर्थिक वर्ष 80-81 मा कटनको साडी चाहिँ करिब 35 लाख मात्रामा आएको छ भने त्यस्तै आर्थिक वर्ष 80-81 मा चाहिँ करिब 47 लाख कटनको साडीहरू आयात भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 81-82 मा अन्य साडीहरू चाहिँ करिब 45 लाख मात्रामा आयात भएको देखिन्छ भने आर्थिक वर्ष 80-81 मा करिब 33 लाख मात्रामा साडी आएको देखिन्छ। टोटलमा हेर्दा करिब 80 लाख साडी नै आयात भएको देखिन्छ। यदि तपाईँ भन्सार कार्यालयमा रहेर कुनै व्यापार गर्ने सोचमा हुनुहुन्छ अथवा भन्सार सम्बन्धी कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न नभुल्नुहोला। धन्यवाद।